साथीहरू नमस्कार, टेक्नोटङ्क युट्युब च्यानलमा आज एउटा छुट्टै विषय लिएर उपस्थित भएको छु। साथीहरूलाई अभिवादन छ। आज म नेपालका जलाधार क्षेत्रहरूको अवस्था सम्बन्धी जानकारी लिएर आएको छु यहाँहरूलाई, र विशेष गरी वागमती प्रदेशको जलाधारको अवस्था कस्तो छ भनेर म जानकारी लिएर आएको छु यहाँहरू समक्ष। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र नयाँ साथीहरू सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला हाम्रो यो प्रयासको लागि। त्यसो भन्दै म प्रस्तुत गर्न सुरु गर्छु। साथीहरू, ओझा एटलको 2021 को एउटा आर्टिकल मैले अध्ययन गरेको थिएँ। यो पाउन धेरै गाह्रो थियो, बल्ल बल्ल भेटाएँ मैले यो आर्टिकल। एउटा रिसर्च आर्टिकल थियो एउटा, त्यो पेपर अनुसार चाहिँ नेपालमा जम्मा 75 जिल्ला भएकोमा त्यतिखेर 75 जिल्ला थियो है 78 सालतिर भनेपछि यो आजभन्दा 4 वर्ष अगाडिको आर्टिकल हो यो। यसले चाहिँ नेपालको 75वटा जिल्लालाई चाहिँ जलाधारको अवस्थाको आधारमा वर्गीकरण गरेको थियो। त्यसको आधारमा हेर्दाखेरि चाहिँ के थियो भनेदेखि 5वटा क्याटेगोरीमा चाहिँ जलाधारलाई चाहिँ बाँडेको थियो। त्यसमा चाहिँ एकदम भेरी गुड, भिजी भनेको भेरी गुड है, त्यसपछि गुड होइन, त्यसपछि अनि मार्जिनल, यम भनेको मार्जिनल है, यम भनेको मार्जिनल है त। त्यसपछि अनि त्यहाँबाट ब्याड होइन, बी भनेको ब्याड, त्यसपछि भिभी, भिभी भनेको धेरै भेरी ब्याड, एकदमै खत्तम है। यसमा चाहिँ नेपालको 75 जिल्लालाई बाँड्दाखेरि त्यो भेरी गुडमा चाहिँ 25वटा जिल्ला परेको थियो है। भेरी गुडमा 25वटा जिल्ला परेको थियो। यो जिल्लाहरू चाहिँ कस्तो भने प्रथम दर्जाको नदी बग्ने, नदीको उत्पत्ति हुने, नदीले सिँचित हुने क्षेत्र पर्थ्यो प्रायः जसो चाहिँ। यो हिमालबाट उत्पत्ति हुने नदीहरू चाहिँ यो जिल्लाहरूमा प्रायः पाइन्थ्यो भनेदेखि गुडमा यो धेरै राम्रो। यो गुडलाई चाहिँ अब भनौँ नि यसलाई फेयरली गुड पनि भन्छ, यो चाहिँ भेरी गुड भयो होइन। यसलाई गुड पनि मात्रै भन्न सकिन्छ, यो फेयरली गुड भने ठिकै राम्रो, यो राम्रो, यो ठिकै राम्रो। यसमा पनि 25वटा जिल्ला परेको थियो, 25वटा जिल्ला परेको देखिन्छ होइन। यो 2021 भयो भने त्यति पुरानो होइन, यो 2021 सालको ओझा एटल है, ओझा एटलको 2021को एउटा आर्टिकलको आधारमा मैले यो भनिरहेको छु होइन। ल, भेरी गुड चाहिँ राम्रो चाहिँ 25वटा जिल्ला, त्यसै गरी ठिकै राम्रो 25वटा जिल्ला। राम्रोलाई चाहिँ भेरी गुड भन्न सकिन्छ, अनि यसलाई गुड मात्रै पनि भन्न सकिन्छ, यसलाई यो गुड मात्रैलाई चाहिँ फेयरली गुड पनि भन्न सकिन्छ, यसलाई गुड, अनि यो धेरै राम्रोलाई चाहिँ गुड मात्रै भन्ने, यसलाई गुड मात्रै भन्ने, यसलाई फेयरली गुड पनि भन्ने होइन, भन्न पनि सकिन्छ। यो भयो। अब मार्जिनल भनेको ठिक्कको, एकदमै राम्रो भन्ने कि नराम्रो भन्ने, त्यो सीमामा रहेको, किनारामा परेको राम्रो भन्ने कि। अब हामीले चाहिँ भू संरक्षणका विधिहरू, सिद्धान्तहरू होइन, जलाधारको संरक्षण गऱ्यो भनेदेखि, वनस्पतिको संरक्षण गऱ्यो भनेदेखि यसको अवस्था राम्रो हुँदै जाने भएको हुनाले यसलाई चाहिँ मार्जिनलमा राखेको हुनसक्छ। यदि त्यसो नगऱ्यो भनेदेखि यो खराब हुँदै जाने भएको हुनाले यसलाई मार्जिनलमा राखेको हुनसक्छ। यो चाहिँ कतिवटा जिल्ला परेको थियो भनेदेखि 25 25 50 भयो। अब 25वटा जिल्ला बाँकी रह्यो होइन। 25वटा जिल्ला बाँकी रह्यो भन्दाखेरि अब कतिवटा जिल्ला पऱ्यो भनेदेखि यसमा चाहिँ 13वटा जिल्ला पऱ्यो होइन, यसमा 13वटा जिल्ला पऱ्यो। अनि ब्याड खराबमा चाहिँ 5वटा जिल्ला पऱ्यो र अनि त्यसपछि धेरै खराब चाहिँ 7वटा जिल्ला। यसरी हेर्दाखेरि कति 75 जिल्ला पुग्यो होइन, 75 जिल्ला। यसरी चाहिँ नेपालको 75 जिल्लालाई चाहिँ जलाधारको अवस्थाको आधारमा वर्गीकरण गरेको पाइन्छ होइन। 25 25 13 5 7 यसरी चाहिँ गरेको पाइन्छ। अब बागमतीको कुरा गरौँ। यो चाहिँ ओभरअल नेपालभरिको भयो यो चाहिँ होइन। यो चाहिँ नेपालभरिको चाहिँ जलाधारको अवस्था, जलाधारी अवस्था मैले कुरा गरेँ होइन। अब अहिले चाहिँ म भिडियो लामो हुन्छ है यो जिल्लाहरूको नामहरू भन्दाखेरि होइन। अब बागमतीको मात्रै कुरा गर्दाखेरि चाहिँ, बागमतीको कुरा गर्दाखेरि चाहिँ बागमतीको कुरा गरौँ है। बागमतीमा चाहिँ कतिवटा जिल्ला छ साथीहरू? बागमतीमा तपाईँहरूलाई कतिवटा जिल्ला छ? 13वटा जिल्ला छ होइन। 13वटा जिल्ला बागमतीमा 13वटा जिल्ला हुँदाखेरि अब यही आधारमा बागमतीलाई चाहिँ यो बी भनेको चाहिँ बागमती है, यो अन्तर्गत म लेख्छु अब है त। अब भेरी गुड अथवा गुड राम्रो कतिवटा जिल्ला पर्छ यसमा भनेर भन्दाखेरि यसमा 3टा जिल्ला पर्छ है।
त्यसपछि फेयरली गुड अथवा ठिकै राम्रोमा चाहिँ यसमा पनि 3टा जिल्ला पर्छ है। अनि यो ठिकै अथवा भनौँ न सीमान्त अवस्था भएको चाहिँ जिल्लाहरूको सङ्ख्या 2टा छ है। त्यसपछि फेरि खराब जिल्ला फेरि 3 3 6 2 8, फेरि यो फेरि 3टा यसमा पर्छ, त्यसपछि फेरि 2टा यसमा पर्यो है। 3 3 2 3 2। सम्झिनु पनि सजिलो छ साथीहरू है। बागमती प्रदेशमा 13वटा जिल्ला छ, यो 13वटाको 3 सम्झिदिनुहोस् होइन, अनि 3 धेरैचोटि आएको छ यसमा। त्यसपछि अनि 3 3 एकदम राम्रो अवस्थाको जलाधार क्षेत्रहरू भएको जिल्ला 3टा छ, ठिकै राम्रो भएको 3टा जिल्ला छ, 3 3 भयो। अब यहाँनिर यहाँ 13मा चाहिँ 1 पनि छ नि त, 3मा 1 हटाइदियौँ त फेरि 2 भयो होइन, 2मा आयो। फेरि 2वटा जिल्ला चाहिँ मार्जिनल सीमान्त अवस्थामा छ, जसको जलाधार क्षेत्र चाहिँ सीमान्त विशेषताको छ, सीमान्त अवस्थाको छ होइन, नराम्रो न धेरै राम्रो होइन, राम्रो पनि होइन नराम्रो पनि होइन, भनेपछि यो न्युट्रल टाइपको तटस्थ टाइपको चाहिँ तटस्थ प्रकारको चाहिँ 2वटा जिल्ला छ। त्यसपछि अब खराबै चाहिँ 3टा जिल्ला पर्छ र एकदमै खराब चाहिँ 2टा जिल्ला। यसरी गर्दाखेरि कतिवटा जिल्ला आयो? 13वटा जिल्ला आयो यसमा पनि होइन। 3 3 6 2 8 3 11 2 13वटा जिल्ला आयो। अब यो 3टा जिल्ला चाहिँ कसरी थाहा पाउने त? यो 3वटा जिल्ला के हो त? 3वटा जिल्ला चाहिँ कुन कुन जिल्ला पर्छ त? बागमती प्रदेशका 13वटा जिल्लामध्ये 3वटा जिल्ला भन्नाले यो राम्रो 3वटा जिल्ला भन्नाले कुन कुन, ठिकै राम्रो 3वटा जिल्ला भन्नाले कुन कुन जिल्ला, सीमान्त अवस्थाको 2वटा जिल्ला भन्नाले कुन कुन जिल्ला, त्यसपछि खराब भनेको छ यो 3वटा जिल्ला भनेको छ कुन कुन जिल्ला 3वटा खराब छन् जसको जलाधार र जसको जलाधार चाहिँ एकदमै खराब भएको 2वटा जिल्ला छ ती कुन कुन जिल्ला हुन् त भनेर भन्दाखेरि यसलाई पनि मैले ओझा एटल 2021 को यो आर्टिकलबाटै मैले साभार गरेको छु है, साभार गरेको छु मैले। यसलाई म यसरी म यसलाई हटाउँछु होइन पहिला होइन। यो जलाधार यो soil and water conservation समूह, वन सेवाको सोइल एन्ड वाटर कन्जर्भेसन समूहको साथीहरूले यो थाहा पाउनै पर्ने कुरा हो। यसबाट त थुप्रै वस्तुगत प्रश्न तयार हुन्छ हौ, एमसिक्यू तयार हुन्छ। अब यसरी हेर्दाखेरि चाहिँ एउटा सूत्र छ साथीहरू, म त्यो सूत्र तपाईँहरूलाई सिकाउँछु है। धादिङमा एउटा चाहिँ, धादिङ चाहिँ बागमती प्रदेश एउटा जिल्ला हो हेर्नुहोस्, एकदमै हिमालसम्म पुगेको छ, यो चिनसँग सिमाना जोडिएको छ यो धादिङको यो जिल्ला चाहिँ होइन, जसको चाहिँ आकार चाहिँ यस्तो प्रकारको यो बुट आकारको छ त्यो धादिङ होइन, यस्तो प्रकारको जिल्ला छ, यो बुट आकारको जिल्ला छ त्यो धादिङ चाहिँ है। र त्यहाँ एउटा चाहिँ चिल्दोर सामुदायिक वन भनिन्छ कि, चिल्दोर सामुदायिक वन भनिन्छ। चिल्दोरको ल हटाएर म त्यसलाई के भन्छु, चिदोर भन्छु म, चिदोर। अब ल मैले ल चाहिँ मैले खाइदिएँ, चिदोर होइन। अलिकति मुनि चाहिँ के हुन्छ त, हिमालको मुनि के हुन्छ त, नदी बगेको हुन्छ, त्यो सिमसार टाइपको हुन्छ, त्यसलाई चाहिँ सिमसिम प्रकारको चाहिँ छ त्यो, त्यसलाई चाहिँ के अरे सिमसिम प्रकारको भन्ने, त्यसलाई चाहिँ सिमसिम भन्नाले सिसिम भनौँ ल, सिसिम भनौँ यसलाई चाहिँ है, सिसिम भनौँ। यो चाहिँ यो तिनवटा भनेको सिसिम, यो अक्षरले चाहिँ एउटा जिल्ला जनाउँछ है साथीहरू है। अनि यो दुईवटा भनेको छ, यो चाहिँ अब, अनि यो चाहिँ थाहा छ तपाईँहरूलाई पर्यावरण नियन्त्रणको साधन, अन्यथा अर्थ नलागोस्, मैले यहाँ सम्झनाको लागि मात्रै यो विधि प्रयोग गरेको छु। ढाल होइन, पर्यावरण नियन्त्रणको साधन ढाल हो। ढाबाट, ढाको अङ्ग्रेजी के हुन्छ, डिएचए हुन्छ होइन, डिएचएबाट धादिङ आउँछ, डिएचए डिआइएनजी धादिङ आउँछ, त्यो ढाल भयो यहाँ। त्यसपछि यो तिन, अर्को तिन फेरि आयो है, अर्को तिन आयो। यो चाहिँ अब यसमा चाहिँ के छ भनेदेखि हामीले गाई गोठमा चाहिँ अथवा भैँसी गोठमा चाहिँ हामीले भैँसी पालेको छ भनेदेखि त्यहाँ बिहान बिहान भकारा सोर्नुपर्छ होइन, हो त्यो भकारा, किनकि हाम्रो ग्रामीण जीवन छ भकारा, यो चाहिँ भकारा ल, भकारा है, भकारा होइन, भकारा, माउस राम्ररी चलिरहेको छैन यहाँ, भकारा होइन, भकारा भयो है, भकारा। त्यसपछि लास्टको यो दुई चाहिँ भकारा सोर्दा सोर्दा त्यो गाईले चाहिँ गाईको अथवा भैँसीको पुच्छरले हानेर त्यो भकारो सर्नेको चाहिँ एउटा आँखै फुटेको छ, तपाईँको कानो भएछ क्या, कानो भएछ के, कानो भयो है। अन्दाज लगाइसक्नुभयो होला कुन जिल्लाको जलाधार क्षेत्र चाहिँ एकदमै राम्रो जलाधार भएको जिल्ला कुन कुन हुन्, ठिकै राम्रो भएको जलाधार, ठिकै राम्रो जलाधार भएको जिल्लाहरू कुन कुन हुन् अनुमान लगाइसक्नुभयो होला। यसलाई चाहिँ यसको पुरा रूप मैले भन्नुपर्छ त तपाईँहरूलाई भन्नु पर्दैन होला सायद। ल ठिकै छ, भनिदिन्छु म। चिदो र भनेको यो ची भनेको चितवन, दो भनेको दोलखा, र भनेको रसुवा। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई एकदम राम्रो जलाधार क्षेत्र भएको जिल्लाहरू भनेको जहाँ चाहिँ पहिलो दर्जाका नदीहरू बग्छन्, पहिलो दर्जाका नदीहरूले सिन्चित हुन्छ त्यो क्षेत्र। पहिलो दर्जाको नदीहरू भनेको हिमालयबाट उत्पत्ति हुने, अब हिमालबाट उत्पत्ति हुने, हिउँ पग्लेर उत्पत्ति हुने नदीहरू बग्ने, नदीहरूले सिन्चित हुने क्षेत्र भनेर भनेको मैले तपाईँहरूलाई। त्यो चाहिँ एकदमै राम्रो जलाधार क्षेत्र हुन्छ त्यो चाहिँ चितवन, दोलखा र रसुवा। चितवन भनेको तपाईँलाई थाहा छ पानीको कहिले कमी हुँदैन चितवनमा। दोलखा एकदमै हिमाली जिल्ला हो, रसुवा हिमाली जिल्ला हो होइन। चिदो र चितवन, दोलखा, रसुवा। अर्को ठिकै राम्रोमा अथवा फेयरली गुड अथवा गुडमा चाहिँ यो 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 प्रकारको यो चाहिँ सिसिम भनेको छ। यो सी भनेको के हो? सिन्धुपाल्चोक। अर्को सी भनेको सिन्धुली र यो म भनेको मकवानपुर। मकवानपुर भनेको बागमती प्रदेशको राजधानी जिल्ला होइन। यो भयो। अनि यो मार्जिनल दुईवटा जिल्ला भनेको ढाल भनेको ढा भनेको डिएचए ढा ढा डिएचए डिआइएनजी, डिएचएबाटै धादिङ सुरु हुन्छ। यो ढा भनेको अब धा बनाइदिने, यसलाई धा बनाइदिने, ढाल होइन, ढालबाट धाल भयो। अब यो चाहिँ अब धादिङ र ललितपुर हो। यो धादिङ र ललितपुर चाहिँ के हो? ल भनेको ललितपुर, ढा भनेको धा, धादिङ, धादिङ भयो। धादिङ र ललितपुरको जलाधारी अवस्था चाहिँ ठिक्कको मानिन्छ। र अनि खराब जलाधार भएको चाहिँ तिनवटा जिल्ला कुन कुन त? यो भकारा भनेको भ भनेको भक्तपुर, का भनेको काठमाडौँ, रा भनेको रामेछाप। र अन्त्यको दुईवटा जिल्ला कुन कुन हुन् त? यो अत्यन्त नराम्रो जलाधार अवस्था भएको, जलाधारी अवस्था अत्यन्त नराम्रो, कमसल भएको, एकदम भेरी ब्याड। यो दुईवटा जिल्ला भनेको एउटा चाहिँ काभ्रे पलाञ्चोक हो यो साथीहरू, अरू यो भनेको नुवाकोट हो है त। ल मैले तपाईँहरूलाई सम्झिने तरिका नि भने यो याद गर्नुहोस्, चिदो र सिसिम, ढाल, भकारा, कानो, यो सम्झिनु होला। 3 3 2 3 2, किनकि 13वटा जिल्ला छ, 13वटा जिल्लामा 3 छ, यो ठुलो अङ्क 3 छ, त्यो हुनाले यो 3 धेरैचोटि दोहोरिएको छ यसमा होइन। अनि 3मा 1 घटे 2, अनि 2 2 अङ्क छ दोस्रोमा, 3 3 2 3 2, यसरी चाहिँ बागमती प्रदेशको जलाधार क्षेत्रको अवस्था यो छ। र अनि नेपालभरिका 75 जिल्लालाई चाहिँ मानेर गर्दाखेरि जुन रुकुम दुई भाग भएको छ, नवलपरासी दुई भाग भएको छ, दुईवटा जिल्लामा परिणत भएको छ, रुकुम दुईवटा जिल्लामा परिणत भएको छ, त्यसरी चाहिँ 77वटा जिल्ला बनेको छ। तर पनि त्यसलाई चाहिँ एउटै जिल्ला मानेर हेर्दाखेरि 75वटा जिल्ला भयो। र 75वटा जिल्लालाई चाहिँ यसरी वर्गीकरण गर्दाखेरि, 75वटा जिल्लालाई चाहिँ यसरी जलाधारको अवस्थामा वर्गीकरण गर्दाखेरि यो अवस्था देखियो। 75वटा जिल्लालाई वर्गीकरण गर्दाखेरि यस्तो अवस्था देखियो। ल साथीहरू, मैले तपाईँहरूलाई यो सूत्र पनि दिएँ र विशेष गरी वन सेवा, सोइल एन्ड वाटर कन्जर्भेसन समूहमा लोकसेवा परीक्षा दिने साथीहरूलाई चाहिँ यो धेरै काम लाग्छ। रेन्जरदेखि लिएर रेन्जर, अधिकृत, उपसचिव, अधिकृत नमौ सबैलाई यो चाहिँ काम लाग्छ यो सामग्री। हस् त, म अहिले यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।